वीरजन विश्वकर्माजी, प्रमुख अतिथि बुद्धिनारायण श्रेष्ठ, अतिथिजी ज्यू बुद्धिजीवी समाजका अध्यक्ष हरिकृष्ण मनदीप गजुरेल, पोखरेल, हरिकृष्ण गजुरेल, सुकुम्बासी समस्या समाधानका अभियन्ता हरिश गिरी, मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित साथीहरू, यहाँ आज हामी विशेष गरी कुनै राजनीतिक भाषणभन्दा पनि आफ्ना अनुभवहरूलाई सेयर गरौँ भनेर हजुरहरू सामु उपस्थित भएका हौँ। त्यही भएर हाम्रो यो राष्ट्रिय जेनजी नागरिक अभियानको सीमा सम्बन्धी विषय कार्यक्रमहरूमा धेरैचोटि आवाज उठाउँदाखेरि हामी इन्डियन राजदूतावास अगाडि लिम्पियाधुरा, लिपुलेक र कालापानी छोडी इन्डिया भनेर हामी त्यहाँ गएर आवाज उठाउँदाखेरि सोह्रकोटेमा पनि हिरासतमा बस्यौँ। त्यसपछि सुस्ताका विषयमा हाम्रा साथीहरू 8-10 दिन बस्नुभयो। अनि त्यसको सम्पूर्ण कमेन्टहरू लगायत यता सबै हेर्दाखेरि चाहिँ एकचोटि हामीहरू आवाज त उठाउँछौँ, त्यो क्षेत्र कस्तो रहेछ त, हाम्रो भारतले हाम्रो अतिक्रमण गरेको क्षेत्र चाहिँ कस्तो रहेछ, हामी यहाँ बसेर आवाज उठाउँछौँ तर त्यो क्षेत्रलाई चाहिँ प्रत्यक्ष अवलोकन गरौँ भनेर चाहिँ हामी सुस्ता र लिपुलेक, लिम्पियाधुरा र कालापानीको क्षेत्रमा भ्रमण गर्नको लागि निस्क्यौँ। तर सुस्ताको विषयमा चाहिँ हामी पछि डाइरेक्ट बसमा आएको हुनाले त्यहाँ सम्भव भएन। तर जब हामी यहाँबाट दार्चुला पुग्यौँ बाई बस, बसबाट चाहिँ हामी दार्चुला पुग्दाखेरि चाहिँ त्यहाँदेखि दुमलिङसम्म चाहिँ यातायातको एउटा सामान्य वातावरण मात्रै छ दुमलिङसम्म, जहाँ चाहिँ हर्क साम्पाङले एउटा पुल बनाएको ठाउँ थियो, त्यो ठाउँसम्म चाहिँ त्यो पनि एकदम कुनामा छ होइन, त्यहाँसम्म पनि हर्क साम्पाङ पुग्नु भएको हो, उहाँलाई पनि धन्यवाद दिनु नै पर्छ। हामीहरू त्यो ठाउँमा पुगेपछि हामीलाई त्यो आभास भएको थियो। तर दुमलिङदेखि हामीलाई दार्चुलाको सदरमुकाम खलङ्गादेखि एउटा इन्डिया भएर जाने बाटो छ, त्यो ठाउँ जाने छाङ्ग्रो हुँदै यता हाम्रो गुन्जी गाउँ जाने, जहाँ भारतले अतिक्रमण गरेको ठाउँ गुन्जी गाउँ जाने चाहिँ एउटा इन्डियाको बाटो भएर जाने बाटो छ, एउटा चाहिँ नेपालकै बाटो। हामी चाहिँ नेपालकै बाटो भएर जान्छौँ भनेर हाम्रो यातायातको कुनै पनि सुविधा नभएको हुनाले पनि हामी त्यहाँबाट हिँड्दै गयौँ गुन्जीसम्म, गुन्जी के अरे यो दुमलिङसम्म चाहिँ गाडीमा गयौँ दोस्रो दिन। तर त्यसपछि चाहिँ हामी हिँड्दै जाँदाखेरि त्यहाँबाट त्यो बाटो यति गाह्रो छ कि त्यो महाकालीको कोरिडोर जानुपर्ने, महाकालीको कोरिडोरमा न कुनै त्यो घोडेटो बाटो छ, घोडाहरू हिँड्ने अनि गधाहरूलाई भारी बोकाउनुको लागि त्यो हिँड्ने बाटो हो। त्यहाँ चाहिँ कुनै पैदल यात्रीहरू पनि सम्पूर्ण नेपालीहरू यदि त्यो ठाउँमा जानेहरू चाहिँ भारतको बाटो भएर जाँदो रहेछ। त्यहाँ चाहिँ पुरै बाटोहरू जङ्गल भइसकेको छ होइन। त्यस्तो ठाउँमा बाटो चाहिँ हामी लगभग गाडीको बाटो हुँदाखेरि पारिपट्टि चाहिँ इन्डियाले ठ्याक्कै महाकाली वारी वारी भएर जाने हो, महाकालीको किनारै समातेर जाने हो, तर उकालो ओह्रालो उकालो ओह्रालो भएर। तर पारिपट्टि चाहिँ इन्डियाले बनाएको 2 लेनको सडक छ होइन। त्यो हामीलाई यात्रा गर्दाखेरि पनि एकदम जिस्काइरहेको जस्तो अवस्था फिल हुन्थ्यो, किनभने चाहिँ हामी नेपालकै बाटो भएर जाने भनेर त्यसरी जाँदाखेरि हामी त्यो 4 घन्टाको बाटो हामी चाहिँ 3 दिन लगाएर हिँड्नु पऱ्यो, किनभने चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो भएर जानु पर्थ्यो। त्यहाँ जाँदाखेरि सबैभन्दा हामी दुमलिङदेखि चाहिँ पोलासम्म पुग्दाखेरि पोला र बुदी भन्ने गाउँ छ। पोला र बुदीमा चाहिँ पहिला जनसङ्ख्या एकदम धेरै थियो रहेछ, तर पोला र बुदीको जनसङ्ख्यालाई चाहिँ इन्डियाले पुरै उतातिर पारीतिर सारिसकेको रहेछ क्या। किनभने चाहिँ त्यहाँको जनसङ्ख्याहरू चाहिँ अब सेवा सुविधा राज्यबाट त वर्षौँदेखि उपेक्षित ठाउँ भयो, वर्षौँदेखि उपेक्षित हुनाले राज्यको त्यहाँ पोलादेखि त्यो दुमलिङदेखि पोला बुदी भनेको हामी 2 दिनमा पुग्यौँ होइन। 2 दिनको बाटोसम्म त्यहाँ कुनै राज्यको उपस्थिति नै छैन। तर त्यहाँ राज्यको उपस्थिति नहुँदा नि त्यहाँ फेरि त्यो खेतीयोग्य जमिनदेखि फाँटहरू छ क्या, पाटन ठुल्ठुलो पाटनहरू छ, बिघाको बिघा जस्तो त्यो काठमाडौँको टुटी खेलोहरू जत्रो त्यहाँभन्दा पनि ठुलो ठुलो त्यो 10, 10, 12, 15वटा त्यत्रो ठुल्ठुलो हुन्छ क्या त्यहाँ फाँटहरू छ। त्यो ठाउँमा भएको जनसङ्ख्याले इन्डियाले सबले स्वाट्टै पारीतिर सारिसकेको छ होइन। त्यहाँको जनसङ्ख्या किनभने चाहिँ जहिलेसम्म दुःख पीडा भएर भारी बोकेर त्यहाँ खाद्यान्न लगेर खानभन्दा त पारी गएपछि त्यहाँको सेवा सुविधा उपभोग गर्न पाइने भयो, सडकहरू सञ्जालदेखि लिएर बाटो बत्ती छ उतातिर सबै सुविधाहरू चाहिँ उनीहरूले उपभोग गर्न पाउने भयो। जीवनस्तर सहजताका लागि त्यहाँको मान्छेहरू पुरै रूपमा पारी गइसकेका छन् बुदीदेखि बुदीसम्मको। अनि त्यहाँ गइसकेपछि के बुदी र पोलामा पुग्दाखेरि त्यहाँ एकजना स्थानीयले हामीलाई के भन्नुभयो भनेपछि यो जमिनको मालपोत पनि हामीले भारतमा इन्डियामा बुझाउनुपर्छ, त्यो किसिमको सम्म पनि भइसकेको छ भन्ने किसिमको भयो। के हो भने किनभने त्यो चाहिँ छाङ्ग्रू उता गुन्जी नापी त त्यो भारतीय उपनिवेशमा भएको ठाउँ भयो, तर यतातिर अरू गाउँहरू क्या, अरू गाउँहरू जुन ठाउँमा चाहिँ त्यहाँको जनसङ्ख्या चाहिँ पारी बसिसकेको छ, त्यहाँको खाली जमिन त खाली भयो, तर उनीहरू पारीबाट आएर नेपालमा उपभोग गर्दो रहेछ कि त्यो अलिअलि खेतीपाती लाउने, स्याउहरू लगाउने त्यस्तो। अनि त्यहाँको जमिनको मालपोत पनि भारतको त्यहाँको प्रशासनलाई बुझाउनुपर्छ भनेपछि चाहिँ त्यहाँ चाहिँ भारतले त्यो गाउँहरू त्यो ठाउँलाई पनि आफ्नो नक्सामा गाभ्नको लागि प्रमाण यहाँको जनताले चाहिँ हामीलाई कर बुझाइरहेछ, यहाँको जनताले हामीलाई मालपोत बुझाइरहेछ भन्ने चाहिँ प्रमाण जुटाइरहेको रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि भयो होइन। अनि त्यसपछि पोला र बुदीमा, बुदीको ठाउँ पनि त्यही भयो, पोलाको पनि एउटै कुरा भयो। त्यसपछि हामीतिर लाग्यो छाङ्ग्रू, त्यहाँबाट छाङ्ग्रूसम्म जानुपर्ने 4 दिन 3 दिन 3 दिन र आधा नाइट हिँडेर हामी बल्ल छाङ्ग्रू पुग्यो होइन। त्यहाँबाट छाङ्ग्रूमा चाहिँ केपी शर्मा ओलीले 77 सालमा चुच्चे नक्सा निकालेको ठाउँमा बेला चाहिँ त्यहाँ बिओपी खडा गर्नुभएको रहेछ। त्यही बिओपी चाहिँ अहिले गुल्मको नाममा, गुल्म सशस्त्रको गुल्म रहेछ। त्यहाँ आर्मीको पनि 8-10 जना जति बस्ने गरेर अहिले नेपाल प्रहरी पनि बस्ने गरेर चाहिँ उतापट्टि बनिरहेको रहेछ। त्यो छाङ्ग्रूमा चाहिँ पुरानो गाउँ छाङ्ग्रू चाहिँ अब पारिपट्टि एकदम राम्रो ठाउँमा, त्यहाँ पनि फाँटै फाँट भएको हुनाले त्यहाँबाट नजिकै थियो। छाङ्ग्रूबाट चाहिँ लगभग 10 किलोमिटर उतापट्टि गयो भने चाहिँ नेपालको त्यो गाउँ आउँछ कि यो हाम्रो जुन चाहिँ गुन्जी गाउँ, यो हामीले फोटो खिचेको पनि गुन्जी गाउँको वारीपट्टि हो त्यो। त्यही गुन्जी गाउँको हामी छाङ्ग्रू पुगेपछि हामीलाई त्यहाँको आर्मी सशस्त्रले यतिसम्म पनि डर, नेपाली आर्मीले नै भनौँ न, सशस्त्र प्रहरी र स्थानीयहरूले पनि यतिसम्म डर दियो कि भारतको सेनाहरू, भारतको एसएसबीहरू चाहिँ त्यहाँ हन्टिङ पोजिसनमा बसेको हुन्छ, तपाईँहरूलाई त्यहाँ देख्यो कि पारिबाट सुट गर्छ भन्ने किसिमले पनि डर देखाउनु भयो। कतिले भन्नुभयो कि तपाईँहरू त्यहाँ जानु मात्रै भयो भने पनि तपाईँहरूको हातखुट्टा बाँधेर महाकालीमा बगाइदिन्छ भन्ने किसिमले पनि डर देखाउनु भयो। हामी चाहिँ अब जाने कि नजाने भन्ने किसिमले हामीसँग जानुभएको साथीहरूलाई पनि त्यो किसिमले डरहरू देखाइयो होइन। अनि पहिला नै जाने हामी 11 गतेबाट 15 गते त्यहाँ पुगिसकेका थियौँ। अनि 15 गते 16 गतेतिर जाने कुरा थियो, तर त्यसपछि चाहिँ हाम्रो यात्रा के भने चाहिँ आज यो अवस्था चाहिँ अलिकति त्यहाँको आर्मीले बिग्रिरहेछ, अस्ति भर्खर काठमाडौँमा पनि कार्यक्रम भएको हुनाले अहिले तपाईँहरू चाहिँ 1 नम्बर पिल्लरतिर जानुहोस् भनेपछि हामी 1 नम्बर पिल्लर गयौँ, छाङ्ग्रूबाटै छुट्टिने हो। छाङ्ग्रू मेन पोइन्ट भयो, छाङ्ग्रूबाट लेफ्टतिर लागेपछि चाहिँ त्यो गुन्जी गाउँ, अनि यता दायाँतिर लागेपछि चाहिँ 1 नम्बर पिल्लरतिर जाँदो रहेछ।